यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
पोहोर साल जस्तै यसपालि पनि मेलम्चीमा त्रास सुरु, बाढी आउन सुरु। मेलम्चीवासीमा सुरु भयो त्रासको संकेत। गैरातीको वर्षाले फटेको पुल बगायो, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। मन्त्री हेरफेरको विषयले सत्तारूढ गठबन्धन धर्मरायो। मन्त्रालयको छलफलमा सम्बन्धित मन्त्री नै अनुपस्थित। लोसपालाई अफरै अफर, तीनतिरबाट तानातान। नगर प्रमुख र उपप्रमुखलाई जितको खुसीमा एमाले अध्यक्ष ओलीले खुवाए मिठाई। जिल्ला समन्वय समिति दाङको प्रमुखमा नित्यानन्द र उपप्रमुखमा चेतना निर्विरोध। कर्णालीको नीति तथा कार्यक्रम के भन्छ सत्ता र प्रतिपक्षका सांसद। नेकपा एमाले सांसदहरूको निशानामा गृहमन्त्री बालकृष्ण खाँड, संसदमै चर्को आलोचना। सरकारलाई मल होइन माल चाहिएको छ। ईश्वर पोखरेलको क्षेत्र बन्दैछ चुनावी एपिसेन्टर। स्वतन्त्रदेखि युवा विद्यार्थी नेताहरू उम्मेद्वारको दौडमा। दबाब दिँदै सिफारिसमा परेका नेताहरू मन्त्री फेर्न काङ्ग्रेस र माओवादीमा पनि दबाब। माधव कुमार नेपालका कारण अप्ठ्यारोमा परे प्रचण्ड। जिसस जाजरकोटमा एमाले क्लिन स्वीप भएको खुलासा। मन्त्री फेर्ने एकीकृत समाजवादीको निर्णयले गठबन्धनमा हलचल। र मौसमको शास्ति, पोखरा बाट काठमाडौँको लागि उडेको बुद्व एअरको जहाज एकाएक जनकपुरमा यस्तो, यात्रुहरूको भित्रै रुवावास, मच्चियो खैला बैला। आखिर किन यस्तो हुँदैछ बुद्व एयरमा? बुद्व एयरमा के साँच्चैकै समस्या हो या मौसमको? यसबारे पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, मेलम्चीमा सुरु भयो त्रास। गैरातीको वर्षाले फटेको पुल नै बगायो। अन्तत पोहोर सालको जस्तै यसपालि पनि मेलम्चीमा निकै ठुलो बाढीको सङ्केत देखा परेको छ। एउटा हिजो मात्रै सानो वर्षाका कारण त्यहाँको पुल समेत बगाएको छ भने त्यहाँका बासिन्दाहरू त्रसित भएका छन्। के कति अरू क्षति भयो यसबारे जानकारी दिनेछौँ। र बुद्व एअरको जहाज पोखरा बाट काठमाडौँ उडेको जहाज एकाएक जनकपुरमा पुगेपछि खैलाबैला मचिएको छ। के कति कारणले त्यहाँ पुग्न पुग्यो यसबारे पनि हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। वर्षायाम सुरु भएसँगै सिन्धुपाल्चोकको मेलम्ची नदी आसपास क्षेत्र प्रभावित हुन थालेको छ। गैराती आएको भारी वर्षाका कारण मेलम्ची नदीमा बनाइएका अस्थायी संरचना बगाउन थालेको छ। मेलम्ची नगरपालिका 11 स्थित फटेको अस्थायी पुल गैरातीको वर्षाले बगाएको छ। अहिले उक्त पुलको अवस्थाबारे जानकारी लिन मेलम्ची नगरपालिकाका मेयर आइतमान तामाङ सहितको टोली त्यसतर्फ गइरहेको छ। मेयर तामाङका अनुसार यो वर्ष पनि गत वर्षको जस्तो अवस्था यहाँका स्थानीयले भोग्न नपरोस् भनेर काम भइरहेको जानकारी दिएका छन्। यद्यपि मनसुन सक्रिय भइरहेका कारणले व्यवस्थित पुल तथा संरचना निर्माण भने असहज रहेको उनले जानकारी दिएका हुन्। हामी हेर्न जाँदैछौँ। फटेको अस्थायी पुल चाहिँ जोखिमपूर्ण छ भन्ने खबर आएको छ। उनले भने मेलम्ची तल्लो बजारको चाहिँ अहिले चल्न सक्छ। फटेको पुल केही दिन चल्न सक्ने पनि गरी हामी मर्मत गर्नेछौँ। गत वर्ष मेलम्चीमा लेदोसहितको बाढी आएको बाढीका कारण सयौं घर परिवार विस्थापित भएका थिए। विज्ञहरूले मेलम्चीको जोखिम अझै रहेको निष्कर्ष निकालेका छन्। गत वर्षको बाढी प्रत्यक्ष भएका त्यहाँका स्थानीयहरू यो वर्ष मनसुन सक्रिय भएसँगै आत्तिएका छन्। उनीहरूको व्यवस्थापन हुने गरी प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर अगाडि बढ्ने मेलम्चीका मेयर तामाङले आश्वासन दिएका छन्। 1 असार र 16 साउनमा आएको बाढीका कारण मेलम्ची नदीमा वितण्डा मचिएको थियो। भूगर्भ बीज सहितको प्राविधिक टोलीले 22 साउनदेखि 4 दिन भेमाथाङमा बसेर त्यहाँको स्थगल अनुगमन गरेका थिए।
दर्शक महानुभाव, त्यसगरी मन्त्री हेरफेर नभए गठबन्धन नै छोड्ने एकीकृत समाजवादीका नेताहरूको चेतावनीसँगै सरकारको भविष्यमाथि विभिन्न आशंका उब्जिएको छ। तत्काल मन्त्री हेरफेर भए बजेट पास नहुने र सरकार नै अल्पमतमा पर्ने सम्भावनाकालीन मन्त्रीमा नाम सिफारिस भएकाहरूले शपथका लागि दबाब दिन थालेका छन्। यता अन्य दलमा समेत मन्त्री हेरफेरको बहस चर्को बन्न थालेको छ। मन्त्री हेरफेरको विषयले नेकपा एकीकृत समाजवादीभित्र बढेको विवादले गठबन्धन पनि असर पर्ने देखिएको छ। एकीकृत समाजवादीका मन्त्रीको हेरफेरले अन्य दलमा पनि असर गर्ने र असन्तुष्टि बढेर वार्षिक बजेट पारित गर्न गाह्रो हुने देखिएपछि सत्ता गठबन्धन तत्काल मन्त्री हेरफेर नगर्ने निष्कर्षमा पुगेको हो। बजेट पारित नभई सरकार अल्पमतमा पर्ने तथा एकीकृत समाजवादीको निर्णयले अरू पार्टीमा पनि प्रभाव पर्ने गठबन्धनका नेताहरूको बुझाइ थियो। यही कारण प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डले तत्काल मन्त्री नफेर्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका थिए। मन्त्री परिषद हेरफेरकै कारण पार्टीमा विवाद चर्किने र जसपा फुट्नेसम्मको अवस्था देखिएपछि जोखिम लिन नहुने निष्कर्षमा माधव कुमार नेपाल पुगेको बुझ्न सकिन्छ। तर मन्त्री परिवर्तनको विषय अल्पत्र परेपछि एकीकृत समाजवादीमा विवाद चुलिएको छ। आफूहरूलाई फिर्ता बोलाउने निर्णयप्रति बहलवाला मन्त्रीहरूले चर्को असन्तुष्टि जनाएका छन्। भन्न ठिक्क परेकाहरूले जसरी पनि पुराना मन्त्री फिर्ता बोलाउनु पर्ने अडान राखेका छन्। नेकपा एकीकृत समाजवादीको तर्फबाट सहरी विकास मन्त्रीमा सिफारिस भएका सांसद मेटमणि चौधरीले आज बिहिबारसम्ममा मन्त्रीहरूको शपथ ग्रहण गरिसक्ने दावी गरेका छन्। सांसद चौधरीले नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाब रहेको भन्दै सबै पार्टीले एकैपटक शपथ गराउनका लागि शपथ ग्रहणपछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल सहमत भएको दावी गरेका हुन्। यता जसपाका नेताहरूले पनि पार्टीभित्रको आन्तरिक समस्याका कारण तत्काल मन्त्री हेरफेर गर्नुपर्ने दबाब छ। त्यस्तै माओवादी र नेपाली काङ्ग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाब बढेको छ। तर कसलाई कसलाई अगाडि सार्ने र मन्त्री हेरफेर गर्ने निर्णयको अधिकार प्रधानमन्त्री शेरबहादुर देउवासँग रहेको काङ्ग्रेस नेताहरूको भनाइ छ भने माओवादी नेताहरूले भने नेतृत्वले दबाब कहिलेसम्म थेग्छ भन्नेमा भर पर्ने बताएका हुन्। एकीकृत समाजवादीले मन्त्रीहरू फेर्ने निर्णय कार्यान्वयनसँगै यो दबाब अझ नेताहरूको बुझाइ छ। महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरा बाट काठमाडौँका लागि उडेको बुद्व एअरको जहाज जनकपुर पुगेको छ। मौसमका कारण काठमाडौँमा अवतरण गर्न नसकेपछि जनकपुर डाइभर्ट गरिएको बुद्व एयरले जनाएको हो। 1:30 बजे उक्त जहाज काठमाडौँतर्फ उडेको थियो। मौसम खराब भएकै कारण अवतरणमा समस्या भएको बुद्व एयर पोखराले जानकारी दिएको छ। त्यसपछि पोखराका अन्य उडान पनि अवरुद्ध भएको थियो। उक्त जहाज आजै काठमाडौँ पठाइने बताइएको छ। पोखरा बाट काठमाडौँका लागि उडेको बुद्व एयरको जहाजमा के कति सवार थिए त यसबारे भने जानकारी आएको छैन। दुर्घटनाबाट बच्न सफल भएको पोखराले जनाएको छ भने मौसमका कारण जहाजहरू बढी दुर्घटनामा जोखिम हुन सक्ने पनि बताइएको छ। र अहिले भने जहाज सञ्चालनमा अहिले अवरुद्ध गरिएको छ, किनकि मौसमका कारण पछिल्लो समयमा जहाज दुर्घटना गर्ने भएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रौतहटको देवानी गोहानी नगरपालिकाका नवनिर्वाचित प्रमुख प्रेमलाल शाह कानु र उपप्रमुख परनिया देवी पटेल जितको खुसीमा मिठाई खुवाएका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचित भएपछि पहिलो पटक ओली निवास बालकोट पुगेका नगर प्रमुख शाह र उपप्रमुख पटेललाई अध्यक्ष केपी शर्मा ओलीले शुभकामना दिँदै मिठाई खुवाएका हुन्। नगर प्रमुखमा निर्वाचित शाह अघिल्लो निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका थिए। त्यति बेला उनी पराजित भएका थिए। तत्कालीन नेकपा खारेज भएपछि प्रभु शाहसँगै एमालेमा सामेल भएका शाहलाई यसपटक नेकपा एमाले नगर प्रमुखमा टिकट दिएको थियो। त्यसैगरी माओवादीकै टिकटबाट अघिल्लो निर्वाचनमा उपप्रमुखमा जितेकी पटेल यसपटक एमालेको टिकटबाट पुनः निर्वाचित भएकी छिन्। चुनाव जितेपछि नगर प्रमुख र उपप्रमुख पहिलो पटक अध्यक्ष पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका हुन्।